दुई तिहाईको मत ल्यायो रवि र बालेनले, अब जनताको लागि चाहिँ भाषण होइन कि काम गरेर देखाऊ। जुन नेपाली जनतालाई अचम्म लागोस्, वाह बालेनले त हेर 5 वर्षमा काम गर्ला कि नगर्ला भनेको थियो, 1 वर्षमै काम गरेर देखाइदियो। भनेपछि अब हाम्रो लागि चाहिँ नेता भनेको चाहिँ बालेन र रवि होस् भने त्यस्तो खाले चाहिँ जनतामा चाहिँ एउटा चाहिँ भनौँ त्यस्तो अवस्थाको चाहिँ वातावरण सिर्जना होस्। त्यस कारणले मैले पनि अब जति विगत यो बिचमा चाहिँ जेनजीको आन्दोलन यतापट्टि चाहिँ रवि र बालेनको मैले पनि अब जनताको हिसाबले चाहिँ मैले चाहिँ खेदो किन गरेँ भने बालेन र रवि सुध्रोस्, सबैले सपोर्टै सपोर्ट गर्यो भने गल्तीलाई पनि सपोर्ट गर्ने, राम्रोलाई पनि सपोर्ट गर्ने भने त्यो नेता बन्दैन क्या, नेता हुँदैन, जनताको सेवक हुँदैन क्या, जनताको भनौँ न मालिक बन्छ क्या त्यो। त्यस कारण जनताले दुःख नपाओस् भनेर मैले चाहिँ अलिकति बालेन र रवि लामिछानेका पार्टीमा टिममा चाहिँ अलिकति चाहिँ आलोचना गर्नुपर्ने, यो चाहिँ जनताको आवाज भएको कारणले मैले गरेको, मेरो व्यक्तिगत कुनै पनि रिसिपी छैन। अहिले पनि म बालेनलाई पनि सपोर्टै गर्ने हो, रवि लामिछानेलाई पनि सपोर्टै गर्ने हो।
अहिले बालेन्द्र शाहको टिमबाट जसरी गृहमन्त्री बन्नुभयो सुधन गुरुङ, सुधन गुरुङ भएकै कारण केपी शर्मा ओली पक्राउ परे, अर्थात् विभिन्न भिआइपी नेता पक्राउ परे।
हजुर,
सुधन गुरुङको ठाउँमा अरू कोही गृहमन्त्री भइदिएको भए पक्राउ पर्दैन थियो भन्थ्यो। के साँच्चीकै गुरुङ भएकै कारणले यो आँट देखायो कि जेन्जी भएको कारणले देखायो कि, अर्थात् सडकको प्रत्यक्ष दुर्घटना सुधन गुरुङले देखेका थिए, त्यसको बदला तिरेका हुन्?
वास्तवमा सुधन गुरुङ अब पहिला चाहिँ कसैलाई पनि नेपाली जनतालाई पत्यार लाग्दैन थियो। अब सुधन गुरुङ जस्ता गृहमन्त्री पनि पदमा जान्छ भनेर कसैले पनि विचार गरेको थिएन। तर सुधन गुरुङ जब त्यो गृहमन्त्रीको पदमा बस्ने बित्तिकैमा 24 घन्टा नबित्ने बित्तिकैमा उसले जुन एउटा गृहमन्त्रीको पावर थियो नि, पावर के रहेछ त पावर भनेर चाहिँ 24 घन्टा नबित्दै देखाइदियो नि, हो त्यो काम गरेकोमा चाहिँ म सुधन गुरुङलाई चाहिँ एकदम हृदयबाट बधाई पनि दिन चाहन्छु। किन दिनुपर्छ भन्दाखेरि आज विगतका दिनमा पचासौँ वर्ष कतिवटा गृहमन्त्री पदमा आयो गयो, तर कसैले पनि छोटो समयमा चाहिँ कसैले पनि कारवाही गर्नु सकेको थिएन भने एउटा अल्लारे ठिटो केटा सुधन गुरुङ कसैले पनि विश्वास नगरेको, कसैले पनि एउटा भरोसा नगरेको त्यस्ता पात्र चाहिँ गृहमन्त्रीको पदमा बस्ने बित्तिकैमा जुन भ्रष्टाचारीलाई सदियौँदेखि चाहिँ एमाले काङ्ग्रेस माओवादी चाहिँ कारवाही गर्छु, छानबिन अगाडि बढाउँछु भनेर भाषणबाजी मात्रै सीमित भयो नि गृहमन्त्रीहरूको भाषणमा मात्रै सीमित, त्यो चाहिँ काम चाहिँ एउटा अल्लारे केटाले चाहिँ जुन सुधन गुरुङले गरेर देखायो त्यसलाई चाहिँ मैले पनि अब के भने राम्रो काम गरेको छ भने म जस्ता गणेश बज्राचार्यले पनि साथ सपोर्ट दिनुपर्छ र अरू नेपाली जनताले पनि साथ सपोर्ट गर्नुपर्छ। किनभने अब चाहिँ देशमा चाहिँ भ्रष्टाचारी, नातावाद, कृपावाद जो दल पार्टीमा बसेर चाहिँ आफ्नो सरकारमा भएको चाहिँ दम्म देखाएर चाहिँ जुन जनतालाई लुट्ने, देशलाई लुट्ने, नेपाली आमालाई रुवाउने त्यस्ता अपराधीहरू र नेपाली जनता चेलीबेटीलाई बलात्कार गर्ने, हत्या गर्ने त्यस्ता अपराधीहरू चाहिँ अब यो नेपाल धरतीमा चाहिँ बाँच्ने चाहिँ अधिकार छैन। हो यस्तो तरिका चाहिँ एउटा कानुन ल्याओ, जसरी सुधन गुरुङले जुन तरिकाले एक्सन लियो, प्रधानमन्त्रीलाई अब एमालेका नेता केपी शर्मा ओलीले त अब मलाई कसले छुन्छ, हतकडी लगाएर देखाऊ कसको बाउको तागत छ भनेर महेश बस्नेतले पनि बोलेको थियो। तर एउटा छिटो केटा 38 वर्षको केटाले गृहमन्त्रीको पदमा बस्ने बित्तिकैमा आज हेर्नुहोस् त कसको बाउको तागत छ र केपी शर्मा ओलीलाई छुने हतकडी लगाउने भनेको आज 2 दिन भइसक्यो हतकडी लगाएर जेलमा राखिरहेछ, थुनामा राखिरहेछ।
हो, भागो बोल्छ त्यसो।
भनेपछि अब बोलेर भाषण गरेर हुँदैन रहेछ भन्ने चाहिँ अब यी शीर्ष नेताले पनि बुझ्नु पर्यो, अब सुध्रिनु पर्यो क्या।
भनेपछि
गल्ती कमी कमजोरी गरेको छ भने अब दुई तिहाईको सरकार काङ्ग्रेस एमाले माओवादी अहिले पनि म चाहिँ सेरे हो भनेर चाहिँ गरिदिनु हुँदैन, किनभने अब समय बदलिसकेको छ। यो समय अनुसारले चाहिँ नेताहरूले पनि आफूलाई परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार भनाइ हो।
भनेपछि रासपाको सरकारमा सुधन गुरुङले जसरी गृहमन्त्री सम्हाले, अब बोलेर होइन परिणाम चाहिन्छ भन्ने कुराको थिति बसाले।
हजुर हो, यो चाहिँ 100% सुधन गुरुङले चाहिँ राइट हो, बोलेर होइन, अब यो काम गरेर देखाउ न, यो अवस्था सिर्जना गर्नु। किन सुधन गुरुङ त भोलि त अर्को सुधन गुरुङ आउँछ नि त त्यहाँ गृहमन्त्री, तर सुधन गुरुङले राम्रो काम गर्यो भने भोलि मै त्यहाँ गृहमन्त्री बन्यो भने म पनि त्यस्तो काम गर्ने त मलाई पनि त जाँगर आउँछ नि त होइन।
हो।
आज सुधन गुरुङले जस्तै एक्सन लिनु सके गृहमन्त्रीको पदमा बस्यो, भोलि गणेश बज्राचार्य त्यो गृहमन्त्री पदमा बस्यो भने, भाग्यले बस्यो भने मैले पनि त सुधन गुरुङले राम्रो काम गर्छ, त्योभन्दा अझै म राम्रो काम गर्छु भने त मलाई त जोस जाँगर आउँछ नि त। हो त्यसरी सबैले सोचेर पदमा बस्ने बित्तिकैमा चाहिँ एउटा राम्रो काम गर्छु, देशलाई निकास दिन्छु, अन्यायलाई चाहिँ म जरैबाट उखालेर फ्याल्छु भन्ने त्यस्तो एक्सनले चाहिँ काम गरेर अगाडि बढ्यो भने नेपालमा कुनै पनि अपराधीहरू चाहिँ अपराध गर्नुमा चाहिँ 100 चोटि सोध्छ।
अब बालेन्द्र शाहले जुन खालको रफ्तारमा काम गर्न खोजिरहेका छन्, त्यो परिणाम आउला नआउला आफ्नो ठाउँमा छ, सम्भावना कतिको देख्नुहुन्छ?
हजुर हजुर हो
सबै नयाँ ल्याएका छन्, सबै 50 वर्ष 40 वर्ष मुनिका युवाहरू ल्याएका छन्, यो आलो काँचो अबुझ राजनीतिक नबुझेकाहरूले देश चलाउला नि त, तपाईँलाई कतिको भर लागिरहेछ?
हजुर। हजुर, यो विषयमा चाहिँ म आलो काँचो नबुझेका यस्ता अल्लारेहरूलाई चाहिँ मन्त्रीमा ल्याएर चाहिँ बालेनको टिमले, रवि लामिछाने टिमले चाहिँ गलत गर्यो भन्ने पात्रहरूलाई, व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले त बुद्धिजीवी, पढे लेखेको डक्टर, इन्जिनियर, पाइलटहरू त प्रत्येक पार्टीमा थियो नि त। आजसम्म चाहिँ खोइ त नेपालले निकास पाएको, जनताले न्याय पाएको त खोइ त, उद्योग कारखाना, व्यापार विदेश खोइ त कहाँ गयो? आज एउटा नेपाली नागरिकको छोरा पढ्नको लागि विदेश जानुपर्छ, इलाज गर्नुको लागि विदेश जानुपर्छ भनेपछि त, काम गर्नु पनि विदेश जानुपर्छ भनेपछि त अनि यही बुद्धिजीवी, पढे लेखेका अनुभवी व्यक्तिहरूको यही हो सरकार, यही हो नेपाली जनतालाई दिने, नेपाली जनतालाई दिने उपहार यही हो।
प्रगति।
हो, त्यस कारणले पढे लेखेकाले मात्रै देश बनाउँछ भन्ने चाहिँ त्यो चाहिँ गलत हो क्या। पढे लेख्ने एउटा ठाउँमा छ, तर कम पढेकोले पनि देशै बनाउँदैन, नेतै बन्दैन, मन्त्री बनाउनु हुँदैन भने त्यो सोचबाट चाहिँ अब नेताहरूले चाहिँ हट्नु पर्यो क्या, त्यो सोच फ्याल्नु पर्यो नेताहरूले।
भनेपछि भिजन र जोस चाहियो।
अब जोस र जाँगर चाहियो। जस्तै हर्क साम्पाङको उदाहरण लिउँ, हर्क साम्पाङ पढे लेखेर डिग्री हासिल गरेको छ, मास्टरी गरेको छ होइन, उसलाई इङ्ग्लिसदेखि लिएर हरेक चिजमा चाहिँ अनुभव छ होइन, उसले गरेर पनि देखाउँछ। तर ऊ ढुङ्गा किन बोक्यो त? त्यो बेल्चा किन सोर्यो त? ढुङ्गा माटोसँग माटोलाई पन्साउने काम, साइबेल सोर्ने काम किन गर्यो त? त्यो त पढेर त त्यो काम गर भनेको होइन नि त।
हो।
त्यो पढ्यो भने त आफ्नो ठाउँमा छ नि, भोलि अर्को त्यहाँबाट चाहिँ उठेर चाहिँ मैले यो काम गरेर भोलि अर्को माथि लेभलको काम गर्दाखेरि मलाई पढेको हिसाबले उसले चाहिँ सजिलो हुन्छ नि, त्यसको लागि मात्रै। तर जमिन लेभलमा काम नगरिकन माथि लेभलमा पढेको लेभललाई मात्रै स्थान दियो भने, प्राथमिकता दियो भने अनि तलको मान्छे त मरेन, तल त भत्ता भुङ्ग भएपछि माथि कसरी जाने? तलैबाट माथि जानुपर्छ भनेको कारण अब नेताहरूले यो बुझ्नु पर्यो कि कुनै पनि अब दल पार्टीमा, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि धेरै जान्ने व्यक्तिहरू, अनुभवी भएको डक्टर, इन्जिनियर, पाइलटलाई मात्रै म नेता बनाउँछु र देशलाई निकास दिन्छु, समृद्ध नेपाल बनाउँछु, नेपालमै रोजगारको व्यवस्था गर्छु, उद्योग कल कारखाना, विश्वविद्यालय, स्वास्थ्य शिक्षामा परिवर्तन ल्याउँछु, सुधार ल्याउँछु भनेर चाहिँ बुद्धिजीवीलाई राखेर मात्रै हुँदैन, कुनै हालतमा हुँदैन। तर बालेनले चाहिँ अब अघि तपाईँले भन्नुभएकोमा म आउँदैछु, बालेनले जुन एउटा भिजन ल्याउनु भएको छ, जुन 100 दिनमा म यसरी काम गर्छु भनेर, अब उहाँको भिजनहरूमा चाहिँ सबैमा चाहिँ कार्यान्वयन गर्नु चाहिँ अहिले टाइम लाग्छ। केही मात्रामा चाहिँ दुई चारवटा काम गरिदियो भने पनि जनताले विश्वास गर्छ। जुन अहिले जनतालाई आवश्यकता भनेको चिजहरू
ठ्याक्कै बालेन शाहले जनताको मन जित्नलाई गर्नुपर्ने कामहरू के के हुन् औँलामा गनेर भन्नु।
अहिले काम गर्ने भनेको भ्रष्टाचारी, मेन भनेको भ्रष्टाचारी। यो भ्रष्टाचारीको अन्त्य गरिदियो भने नातावाद कृपावादको चाहिँ अन्त्य हुन्छ। यो नातावाद कृपावाद कसरी जन्मिन्छ भन्दा भ्रष्टाचारी जबसम्म छ। त्यसकारण नातावाद कृपावादको पनि अन्त्य भएपछि तपाईँ सर्वसाधारणको जनताहरू, गरिबको छोराछोरी पनि पढे लेखेर भनौँ न सरकारी जागिर खानु पाउँछ, त्यो सरकारी मन्त्रालयमा जागिर खानु पाउँछ, त्यसको भेदभाव हुँदैन। त्यो सिस्टम बस्यो भने त नेपाली जनताले चाहिँ घुस दिनु पर्दैन, होइन, पावर लगाउनु पर्दैन। हो, त्यो चाहिँ एकदमै राम्रो, त्यो चाहिँ व्यवस्था गर्नुपर्छ। अनि जति अब भनौँ न अब पढे लेखेका भाइ बहिनीको लागि यो अवसर भयो भनेपछि अर्को जस्तै अब भाइ बहिनीको गार्जेनहरू, आमा बुवाहरूलाई चाहिँ रोजगार नदिइकन त्यो भाइ बहिनीलाई, त्यो छोराछोरी कसरी पढाउने? त्यसको लागि त रोजगारको लागि त कल कारखाना उद्योग खोल्नु पर्यो, व्यापार बिजनेस हुने त्यो व्यवस्था सरकार राज्यले गर्नु पर्यो। अब त्यो नभएपछि त त्यो गार्जेन मान्छेले नै रोजगार पाएन भने त्यसको बालबच्चालाई कसरी पढाइ लेखाएर चाहिँ योग्य बनाउन सक्छ, होइन? त्यस कारणले बाबुआमाका लागि पनि, नेपाली नागरिकलाई पनि उद्योग कल कारखाना खोल्नुपर्ने आवश्यकता छ। अर्को किसानहरू, अब किसानको पनि हेर्छ, अब तिनवटामा मेन म पोइन्टमा आउँछु। किसानहरूले हाम्रो देशमा अन्न उत्पादन गरेन भने, हामी विदेशीको मात्रै निर्भर पऱ्यो भने जति पनि हामी विदेशबाट कमाएको पैसाहरू स्वदेशमा ल्याउन त्यो पैसा एक सेकेन्ड पनि बस्दैन। किन भन्दा विदेशमै जान्छ। जसरी विदेशबाट नेपालमा ल्याए मरिमरि आफ्नो नेपाली दाजुभाइले परिश्रम गरेर श्रम गरेर ल्याएको, लेबर कुल्ली काम गरेर ल्याएको नेपालमा पैसा आफ्नो बालबच्चालाई भविष्य बनाउनु, त्यो पैसा के आउँछ फेरि विदेशै जान्छ। हो, त्यसलाई रोक्नुको लागि किसान दाजुभाइलाई चाहिँ सबैभन्दा चाहिँ प्राथमिकता दिनुपर्छ। जस्तै मलमा, होइन, मलमा, बिउमा, पानीमा, अब तपाईँको अब खाद्यान्नमा के के चाहिन्छ त्यो सामग्रीहरू औजारहरूमा चाहिँ नेपाल सरकारले चाहिँ किसान दाजुभाइलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ र अनि बजार व्यवस्थापन पनि गर्नुपर्छ। खालि त्यहाँनिर किसानलाई अन्न उत्पादन भरिपूर्ण भयो, लास्टमा त्यो अन्न उत्पादनको किनबेचै छैन, मूल्य आउँदैन भनेपछि बजारसम्म पुग्दैन भने त्यो त खेतमै सड्यो नि त, खेतमै सडेर जान्छ, अनि के फाइदा भयो? हो, त्यसको लागि चाहिँ किसानको लागि चाहिँ एकदम प्राथमिकता ध्यान दिनुपर्छ। त्यो उत्पादन, किसानको उत्पादनलाई सही मूल्य दिनुपर्छ र समयमा पैसा दिनुपर्छ र बजार व्यवस्थापनसम्म पुर्याउनुको लागि चाहिँ जनताको घर घरमा पुर्याउनुको लागि चाहिँ नेपाल सरकारले त्यो चाहिँ एउटा चाहिँ नीति र कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ। यो तिनवटा कुरालाई गऱ्यो भने, किनभने अब पढाइ सढाइ स्वास्थ्य त स्वयं आइहाल्छ होइन, अरूमा चाहिँ नजाउँ। अब यतिमै हामी चाहिँ यो बालेन सरकारले यति मात्रै तिनवटा चारवटा काम गर्नु सक्यो भने नेपाली जनतालाई अरू केही पनि चाहिँदैन। नेपाली जनता आफै डेभलप भएर विकास भएर चाहिँ अरू यो विकासको काममा चाहिँ नेपाली जनताले नै दिल खोलेर साथ सपोर्ट गर्छ।
अब बालेन्द्र शाहले आफ्नो क्याबिनेटमा मन्त्रीमण्डल सम्हालिसकेपछि 2 वर्षसम्म म विदेश भ्रमण जान्न भन्नुभएको रहेछ।
हजुर,
यो घमण्ड हो कि देशको विकासको आतुर सम्भावना बोकेको व्यक्ति भएर बोलेको शब्द हो कि बालेन्द्र शाह किन विदेश भ्रमण नजाने?
यसमा चाहिँ घमण्ड भनेर बालेन शाहले बोलेको शब्दलाई चाहिँ हामीले चाहिँ उच्चारण गर्नु मिल्दैन, किनभने उहाँलाई पनि विदेश भ्रमण गर्नु सट्टा त त्यत्रो खर्च लाग्छ। विदेश भ्रमण गर्दाखेरि त सित्तैमा त कसैले लगिँदैन, किनभने बालेन मात्रै एक्लै गरेर हुँदैन। त्यो एउटा भनौँ न मन्त्रीको टिमै लिएर जानुपर्ने हुन्छ, योग्य विज्ञ व्यक्तिहरूलाई पनि लिएर जानुपर्ने हुन्छ त्यहाँ भ्रमणको लागि। आखिरमा नेपालमै योग्य विज्ञ व्यक्तिहरू छन् भने, नेपालमै सम्भावना छ भने नेपालको पैसा त्यो मन्त्रीमा चाहिँ विदेश भ्रमण गरेर चाहिँ पैसा खर्च गर्नु त्यो उचित छैन। त्यस कारणले चाहिँ हामीले यसलाई चाहिँ पोजिटिभै लिनुपर्छ बालेनले चाहिँ जुन शब्द भन्नुभयो, किनभने प्रत्येक नेताले जिम्मेवारी पदमा बस्ने बित्तिकमै मन्त्री प्रधानमन्त्रीको पदमा बस्ने बित्तिकै विदेशको भ्रमण गर्न जाने होइन, विदेशीको चाकरी गर्न जाने होइन। किनभने आजको दिनसम्म बालेन प्रधानमन्त्री बन्नु अगाडि भनौँ काङ्ग्रेस, एमाले, माओवादी यो अरू अरू दल पार्टीले पनि पहिला देशसँग सङ्घर्ष गर्नु सिक्नु पर्थ्यो क्या प्रधानमन्त्रीले। देशसँग सङ्घर्ष गर्नु नगरेको, मेहनत नगर्ने कारण एकैचोटि देश विदेशको भ्रमण गरेर चाहिँ त्यहाँ चाहिँ झोले बन्नु गयो क्या, दासी बन्नु गयो। त्यस कारणले नेपालको प्रधानमन्त्री बालेन शाह बाहेक अरू प्रधानमन्त्रीको कुनै पनि भेल्यु छैन, किनभने देशको काम छोडेर जनताले दुई तिहाईको मत दिएर त्यो सरकारमा पुगाएको होइन, शक्तिशाली सरकार बन्दा पनि जनता र देशको लागि काम गर्नु सट्टा विदेशको चाहिँ गुलाम हुनुभएको कारणले गर्दाखेरि आजको दिनसम्म पनि बालेनभन्दा पहिलाको मन्त्री प्रधानमन्त्रीको चाहिँ मान सम्मान पनि नहुनु, भेल्यु पनि नहुनु र ऊ चाहिँ सरकारलाई चाहिँ दिगो तरिकाले चलाउनु नसक्ने त्यो कमी कमजोरीको कारणले हो। त्यस कारणले बालेन शाहले जे निर्णय लिनुभएको छ भने त्यसलाई चाहिँ म स्वीकार गर्छु। बालेनको यो 2 वर्षसम्म म विदेश भ्रमण जान्न, नेपालमा बसेर केही गरेर देखाउँछु भन्ने उहाँको एजेन्डा भिजन थियो नि, त्यसलाई चाहिँ म सल्युट गर्न चाहन्छु।
अब अहिले बालेन्द्र शाहको सरकार आएपछि नेपालमा रहेको 500 र 1000को नोट बन्द भएपछि भ्रष्टाचारीको पैसा गुरुङ आउँछ भन्ने ठुलो अपेक्षा गरेको थियो, तर त्यसको ठिक उल्टो हुने गरी आज मात्र भनिएको छ 500 र 1000को नोट बन्द नगर्ने, यसले निरन्तरता पाउने भन्दै गर्दा भ्रष्टाचार अझै मौलाउने हो कि पुरानो दललाई प्राथमिकता दिएको कि राजसपाले कि हिजो अस्ति चुनाव लगत्तै चाहिँ 1000 र 500 बन्द गर्छु भनेर जनतालाई भ्रम छरेको?
हजुर हजुर, यस्तो छ, अब भारत छिमेकी देशले पनि 1000 र 500को नोट बन्द गर्दा पनि उसको त क्यापेसिटी थियो नि त भारत देशको, किनभने उद्योग कल कारखाना उत्पादनहरू त प्रशस्त थियो होइन, पैसै चाहिन्छ भने पनि छैन। भारतमा त पैसा ब्यान्ड गरिदिए पनि त्यहाँको जनताहरू बाँच्न सकिन्छ, किनभने भारतबाटै उत्पादन भएको छ नि त चिजहरू सबै, खानादेखि लिएर लाउनदेखि लिएर बस्न सुत्न सबै व्यवस्था त त्यहाँको जनताले आफ्नै निर्भर परेको छ नि त। तर नेपालमा के छ भन्नुहोस् त? नेपालमा अब बचेको कुचेको पैसा थोरै पैसा, त्यो पैसा पनि बन्द गरिदियो भने भोलि नेपाली जनताले कहाँबाट पैसा ल्याउँछ? नेपाली जनताले त आफ्नै जमिनबाट उत्पादन गरेर चाहिँ सरकारले चाहिँ जनतालाई चाहिँ रासन पानी दिएको होइन नि त, खाद्यान्न दिएको होइन नि त, यो त सबै विदेशी निर्भर हो। अनि त्यस कारणले अब बालेनले पनि सोच्यो होला, अब चाहिँ यो 1000 500को नोट बन्द गर्नु सट्टा बरु भ्रष्टाचारसँग जति अपुर भ्रष्टाचार गरेर कमाएको पैसालाई चाहिँ पहिला चाहिँ फिर्ता लिएर आएर चाहिँ नेपाली जनतामा चाहिँ लगानी गरिदिएपछि नेपालीहरू चाहिँ भनौँ आफ्नै खुट्टामा चाहिँ उभिने सक्षम भएपछि आफ्नो घर परिवार पाल्ने त्यो अवस्थाको वातावरण भइसकेपछि पछि गर्दा हुन्छ क्या। तर अहिले चाहिँ न नेतासँग नेताको पैसा न सरकारले ल्याउनु सकेको छ, न सरकारसँग पैसा छ, न जनतासँग पैसा छ।
न जनतासँग।
भनेपछि यो अवस्था सरकार पनि नाङ्गो छ, जनता पनि नाङ्गो छ, भ्रष्टाचारहरूसँग मात्रै पैसा छ। भनेपछि 1000को नोटलाई बन्द र 500 गरिदियो भने त त्यो भ्रष्टाचारी नोट त खत्तम भयो भने कागजको रड्डी हुन्छ। भोलि सरकारलाई नै आपद विपद आइपर्छ, भोलि सरकार चलाउनु सक्दैन।
हैन, नागरिकलाई रोजगार दिनु सक्दैन, युवाहरूलाई स्वदेशमा रोजगार, स्वास्थ्य, शिक्षा दिनु सक्दैन, कुनै पनि व्यक्तिलाई दिनु सक्दैन हो। यो चाहिँ सोच चाहिँ अब पछि आयो होला। त्यस कारणले चाहिँ अहिले चाहिँ यो 1500को नोट चाहिँ बन्द गर्नु उचित छैन भनेर चाहिँ बालेनले चाहिँ जुन भन्नुभयो या यो जुन मन्त्रीको मण्डलबाट चाहिँ यो न्युज आयो, समाचार आयो, यसलाई चाहिँ म सपोर्ट गर्छु। किन मेरो पनि भनेको 1500 नोट गर्ने अवस्था चाहिँ नेपालले धान्नु सक्दैन, त्यस कारणले नगरेकै राम्रो हो। किनभने भारत देश जस्तै हाम्रो नेपाल देश होइन। पहिला उत्पादन खोल, उद्योग कलकारखाना खोल, किसानको उत्पादनमा वृद्धि गर, त्यसपछि नेपाली जनताहरू आफ्नै काम गरेर बाँच्ने, परिवारलाई पाल्ने त्यो अवस्थाको भएपछि र राज्य सरकारकोमा त अरबौँ खरबौँ रुपियाँ जम्मा भएपछि विदेशी सहयोगहरू चाहिँ नेपालमा माग्ने न अवस्था भएपछि हो त्यतिखेर बन्द गर्दा हुन्छ।
त्यसै कारणले अहिले यो गरेको तपाईँलाई चित्त बुझेको छ।
चित्त बुझ्यो किनभने अहिले भन्नुहोस्।
त्यसो भए अहिले मन्त्रीमण्डलमा जति पनि छन्, अहिले जति पनि विभिन्न खालका पावरफुल मन्त्रालयमा चाहिँ बालेनका मान्छे मात्रै छन्, रविका छैनन्। उसो त रवि र बालेन एउटै पार्टीको भए पनि रासपाभित्र दुई धार छ भन्ने हल्ला छ। यो खास के हो? साँच्चीकै सबै शक्तिशाली मन्त्रालयमा बालेन शाहले आफ्नो मातहतको मान्छे मात्रै मन्त्री बनाएका हुन्?
अब म यसमा के कुरा भन्न चाहन्छु भने अब रवि लामिछानेको नेताहरूले यो कान खोलेर सुन है, म गणेश बज्राचार्यले तपाईँहरूलाई सुझाव दिन्छु, एउटा ज्ञान दिँदैछु। जब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले नै आफ्नो सम्पूर्ण पावर, कुर्सी, पद सबै त्याग गरेर चाहिँ बालेनको चरणमा राखिसकेपछि अब त्यो गार्जेनले भनेको कुरा अब राष्ट्रिय स्वतन्त्र पार्टीका ती भनौँ न कार्यकर्ता नेताहरूले चाहिँ विरोध गर्नु र यसलाई चाहिँ अस्वीकार गर्नु, भनौँ खेदो भनौँ न खाल्डो खन्नु, यो चाहिँ उचित छैन। किनभने गार्जेनले नै अब सम्पूर्ण भनौँ एउटा भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको त रवि लामिछाने राजा हो नि त, राजाले नै आफ्नो मुकुट निकालेर बालेनको कदममा राखेपछि अब त्यो प्रजाहरूले चाहिँ राजा भनौँ न रवि लामिछानेको प्रजाहरू भनौँ न नेताहरूले चाहिँ अब बालेनको टिमलाई मात्रै मन्त्री दियो, फलाना दियो, ढिस्का दियो, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई चाहिँ पदै दिएन, ठाउँै दिएन भनेर चाहिँ गुनासो गर्नु भनेको महामूर्ख हो। त्यस कारणले बालेनले जे गर्छ, अब बालेनकोमा चाहिँ रवि लामिछानेले चाहिँ सम्पूर्ण भनौँ त्याग गरेर दिइसक्यो, पावर सावर सबै दिइसकेपछि अब रवि लामिछानेको चाहिँ बोलीकोलाई चाहिँ अब त्यो रवि लामिछानेको नेताहरूले चाहिँ सपोर्ट गर्नुपर्छ, विरोध गर्ने होइन। यो विरोध गर्ने भने के हुन्छ भने बालेन भोलि फेरि एकहोरो व्यक्ति छ, ऊ धेरै बोल्दैन पनि बोल्दैन, उसले एउटा स्टार्टर लेख्यो भने पनि यहाँ काम तमाम हुन्छ। आजको दिनसम्म त्यो भइरहेछ भने बालेनलाई चलाउनु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य अन्धकार हुने हो। त्यस कारणले अहिले नेता बनेन भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूले चाहिँ आपत्ति गर्नु उचित छैन। म यो किन भन्दैछु भने खास त म त रवि लामिछानेको केही पनि होइन अहिले, हैन, एउटा चाहिँ राम्रो काम गर्छ, अब जनताले आशा गरेको छ, त्यसलाई पनि मैले चाहिँ सपोर्ट गर्नुपर्छ। भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा भएर पनि जनता र देशको राष्ट्रको लागि काम गरेन भने त्यतिखेर गणेश बज्राचार्य विरोध गर्छ, यो त 100% गर्छ। किनभने म देशको लागि काम गर्नुको लागि नेता बनेको हो नि त। म कुनै पार्टीलाई चाहिँ सपोर्ट गरेर चाहिँ पार्टीलाई मात्रै अगाडि बढाउने, देशलाई खाल्डोमा लाग्ने, जनतालाई खाल्डोमा लाग्ने, राष्ट्रलाई बदनाम गर्ने, त्यो खाले म गणेश बज्राचार्य नेता बन्न चाहन्न। त्यस कारणले म के भन्छु भने बालेन शाहको टिमबाट बन्यो या रवि लामिछानेको टिमबाट बन्यो, यसमा चाहिँ विवाद गर्नु सट्टा अब हामीहरू चाहिँ संसद भएर पनि हामीले केही काम गर्नु सक्छु। हामी फिल्डमा जान्छु, मन्त्री पदमा कुर्सीमा बसेर होइन कि जनताको घर घरमा दैलो गएर समस्यालाई चाहिँ उठाएर चाहिँ सरकारमा त्यहाँ हाम्रो सरकार प्रधानमन्त्रीको टेबलमा राखेर अनि कार्यान्वयन गर्छु। अब भोलिको दिनमा बरु हामी बन्छु, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा विधान सिद्धान्तमा के लेख्छ भने 2 वर्ष कार्यकालपछि चाहिँ मन्त्रीहरू चाहिँ आफ्नो पद त्याग्नुपर्छ, प्रधानमन्त्रीको पनि पद त्याग्नुपर्छ भनेर त एउटा विधि विधानमा छ नि, त्यो भोलि त उसको पालो आइहाल्छ नि। त्यस कारणले संयम गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका टिम र बालेनको पदबाट व्यक्तिबाट मात्रै मान्छे प्रधानमन्त्रीको पदमा छ भनेर चाहिँ खेदो गर्दाखेरि आफ्नै भोलि उठीबास हुन्छ।
होइन, यताउतै आवाज यो सुन्न थालेको छ कि रासपा भनेको जान्नेलाई छान्ने हो भन्थे हिजोको दिनमा, तर आफ्नो अहिले चाहिँ आफ्नोलाई तान्ने जस्तो देखियो के? त्यो प्रविधि छैन र रासपामा हिजो जान्नेलाई छान्ने, अहिले आफ्नोलाई तान्ने।
होइन, अब मन्त्री गठन भइसक्यो, मन्त्री पदको बाँडफाँड भइसकेको छ, सम्पूर्ण कुरा भइसकेपछि चाहिँ अब चाहिँ जान्नेलाई छानेर आफन्तलाई ल्यायो भनेर चाहिँ हामी चाहिँ मिडियामा चाहिँ यसरी समाचार नफैलाउँ। किनभने राम्रो काम गर्नेको पनि भोलि यसरी नै खेदो गऱ्यो भने भोलि भाताभुङ्ग हुन्छ, त्यसपछि देशलाई हानि हुन्छ, जनतालाई हानि हुन्छ। किनभने जनताले त्यत्रो आश गरेर दुई तिहाईको मत दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन र रवि लामिछानेलाई। फेरि यस्तो भ्रम फैलायो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि ध्वस्त हुन्छ, जनताको जुन मत दिएको त्यो पनि बेकारमा जान्छ, फेरि देश दुर्घटनामा जान्छ। त्यस कारणले अब म के समग्रमा के भन्न चाहन्छु भने अब जे भइ भइहाल्यो कि मन्त्री गठन नगर्नु अगाडि नै सबैले भागबन्डा गरेर सबैको सहमतिबाट मन्त्रीको नाम सार्वजनिक गर्नु पर्थ्यो, त्यो अब कार्य भएन त अब हामीले के गर्ने? अब उनीहरू मन्त्रीमा हुँदाखेरि दावेदारले चाहिँ अब आफूलाई त्यहाँ नियुक्ति गर्नु सकेन मन्त्रीको पदमा भनेपछि अब अहिले मन्त्री गठन भइसकेपछि अहिले खेदो गर्नु भनेको आफ्नै पार्टीलाई ध्वस्त गर्ने हो, आफ्नै भविष्य अन्धकार गर्ने हो। त्यस कारणले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब यो बेलामा चाहिँ बालेन शाहको बाट चाहिँ टिमबाट चाहिँ धेरै मन्त्री बन्यो भनेर चाहिँ खेदो गर्नु सक्दा बरु देशको लागि र जनताको लागि कसरी हामी काम गर्नु सक्छ, म कुर्सीमा नबसेर पनि हामी काम गरेर देखाउँछु भन्ने त्यो सोच हुनु पऱ्यो क्या राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमा चाहिँ।
हिजो डाक्टर तोसीमा कार्की देशको मन्त्री हुँदै गर्दाखेरि सविता गौतम सक्रिय रूपमा देखिएको थियो, तर यति बेला सविता गौतम देशको मन्त्री हुँदै गर्दाखेरि तोसीमा कार्की चाहिँ हराएको जस्तो देखिन्छ। यो कहाँ हराउनु भयो उहाँहरू? कहाँ एकले अर्कोलाई सपोर्ट नगरेको हो कि? अर्थात् सविता गौतम मन्त्री भन्दा तोसीमा कार्की कहाँ हराइन्?
अब यस्तो भयो होला, अब तोसीमा कार्की पनि पहिला पनि केही महिनाको लागि चाहिँ स्वास्थ्य मन्त्री बन्नुभएको थियो हैन। अब उहाँ स्वास्थ्य मन्त्रीमा त्यति काम गर्नु सक्नु भएको थिएन, छोटो समयको लागि मन्त्री पद बस्नुभएको थियो र पछि रवि लामिछानेको बाहिर भएपछि सबै पदबाट राजीनामा दिनु पर्यो हैन। अब अहिले चाहिँ अब चाहिँ हाम्रो दुई तिहाईको सरकार ल्याएको छ भनेर चाहिँ तोसीमा कार्कीले चाहिँ एउटा ठुलो आश लिएको थियो होला। अब त्यो आश चाहिँ मन्त्री बन्नु पाएन भनेर चाहिँ उहाँ चाहिँ अब चुपचापै बस्नु राम्रो हो भनेर उहाँ आफ्नो घरतिरै गएर बसेको होला। अब त्यसमा चाहिँ कुरोलाई चाहिँ अनर्थ बनाउनु हुँदैन हैन। अब उहाँले बोलेको पनि छैन, अब भनौँ न बाहिर अब केही अब राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधमा केही कुरा राखेको पनि छैन। जबसम्म राख्दैन तबसम्म चाहिँ अब तोसीमा कार्कीलाई चाहिँ हामीले चाहिँ अब यो मान्छे चाहिँ अवसरवादी हो, अहिले चाहिँ मन्त्री नपाएपछि त केही पनि मिडियामा बोलेन, साथ दिएन, रवि लामिछानेको भनौँ न मन्त्रीलाई साथ दिएन, बालेनको मन्त्रीलाई सपोर्ट गरेन भनेर चाहिँ आलोचना गर्नु उचित होइन। किनभने अब काम गर्ने त अब त्यस्ता व्यक्तिहरू छँदैछन् त्यो मन्त्रीमा। अब त्यस्ता व्यक्तिहरू हुँदा हुँदा पनि अब फेरि म संसदहरूले साथै दिनुपर्छ भन्ने छैन, बरु उनले त्यो मन्त्रीको सपोर्ट गर्नु सक्दा गाउँघरमा गएर चाहिँ हैन डाँडा काँडा दुर्गम क्षेत्रमा गएर चाहिँ त्यो जनताको समस्या के के छ त्यो चाहिँ त्यो रिपोर्ट गरेर चाहिँ मन्त्री टेबलमा चाहिँ राखिदियो भने चाहिँ मन्त्रीले पनि चाँडैभन्दा चाँडै काम गर्नु सक्थ्यो र जनताले न्याय पाउँथ्यो। जनताले भनौँ न एउटा जनताले आशा गरेको चाहिँ त्यो जनताको आशाको चाहिँ पुरा हुन्थ्यो।
तपाईँलाई यो बालेन सरकारले ठ्याक्कै कतिजनालाई चाहिँ भित्र हाल्लान् जस्तो लाग्छ? भिआइपी नेताहरू त लामो छ, विभिन्न काण्डमा मुछिएकै छन्, मुछिएका सबैलाई भित्र हाल्न सक्लान् त?
हजुर।
अर्थात् हाल्यो भने नेपालको जेलले भ्याउला त?
यस्तो छ क्या, तपाईँलाई म के स्पष्ट कुरा के भन्न चाहन्छु भने बालेन शाह भनेको न्यायाधीश होइन है। बालेन शाह भनेको एउटा प्रधानमन्त्री हो। प्रधानमन्त्रीले कुनै पनि अपराधीलाई चाहिँ आफ्नो आवेशमा आएर प्रतिशोधको राजनीति गरेर चाहिँ जेलमै हालेर सराउँछु भन्ने त्यो अधिकार छैन। प्रधानमन्त्री भनेको त देश चलाउने हो, अपराधीलाई पक्रेर लगेर थुनेर राख्ने होइन क्या। यो यसरी बुझ्नुहोस् तपाईँहरू कस्तो अब भन्नु सोच हो, कस्तो दिमाग होला। बालेन प्रधानमन्त्री हुने बित्तिकैमा अपराधीलाई चाहिँ क्र्याप झाप गरेर लगेर जेलमा हाल्ने त्यो कामको लागि प्रधानमन्त्रीले गर्दैन क्या। त्यो पुलिस प्रहरीहरू छ, निकाय छ, न्यायालय छ, अदालत छ। अब उहाँले चाहिँ आरोपी भएका व्यक्तिलाई चाहिँ अब भनौँ न अब कारवाही गर्नुपर्छ भनेर त उहाँले आदेश दिनु त उहाँको धर्मकर्म हो नि। प्रधानमन्त्री भएपछि त्यो काम गर्ने त गृहमन्त्रीहरूले गर्ने, गृहमन्त्रीले पनि आदेश कसलाई दिन्छ भने पुलिस प्रहरीहरूलाई। अनि पुलिस प्रहरीले पक्रेर ल्याएर त्यसको चाहिँ भनौँ न के सबुत प्रमाण जुटाएर चाहिँ त्यसमा चाहिँ अनि अदालत पुर्याउने हो। अदालतले चाहिँ अब न्यायालयहरूले आरोप हो कि निर्दोष हो कि भनेर त अदालतबाट न्यायालयबाट चाहिँ उहाँले चाहिँ क्लिन चिट पाउने, दोषी भयो भने जेलखानामा थुन्ने आदेश दिने त न्यायालयहरूको हो नि, अदालतको काम हो नि, कोर्ट कचेरीको काम हो। तर यहाँ के छ भने सरकारमा गए पनि बित्तिकै ए फलाना पार्टीलाई चाहिँ अब सरकारमा पुग्यो, अब हामीलाई प्रतिशोधको राजनीति गर्यो, अब बालेनले नै जेलमा हालेर चाहिँ अब सडाउने भयो हाम्रो दलको पार्टी नेताहरूलाई भनेर त्यसरी सोच्ने नेपालीहरूको त्यो दिमाग छ क्या, त्यो चाहिँ हटाउनु पर्यो। किनभने अब जस्तै अब कानुन त छ नि हाम्रो देशमा, जस्तै बालेनले मात्रै गर्ने भए त अदालत किन लानु पर्थ्यो त्यो अपराधी। जस्तै अहिले केपी शर्मा ओलीलाई जुन पक्राउ गरेको छ बालेनको सरकारले, अनि अहिले अदालत किन लानु पर्थ्यो त? बालेनले नै पक्रेका ती अपराधीमा मुछिएका ती व्यक्तिलाई सिधै जेलमा हालिदिन्थ्यो नि, किन हाल्नु सकेन भन्दाखेरि अदालतको प्रक्रियाबाट लाने हो क्या। त्यस कारणले अब कुनै पनि दल पार्टीले चाहिँ सडकमा आएर चाहिँ यसरी आन्दोलन गरेर चाहिँ बालेनले प्रतिशोधको राजनीति गर्यो, बालेन र गृहमन्त्रीले चाहिँ यस्तो काम गर्नु हुँदैन थियो, सरकार पावरमा गएपछि दुरुपयोग गर्यो, राजीनामा दियो भनेर चाहिँ माग्नु चाहिँ उचित छैन क्या। किनभने यो काम भनेको छानबिन गरेर चाहिँ सजाय दिने भनेको अदालतको काम हो क्या, कुनै प्रधानमन्त्री मन्त्रीको काम होइन।
तपाईँ त्यसो भए हामी भिडियोको अन्त्यमा छौँ।
हजुर,
अहिले बनेको सरकारलाई के भन्नुहुन्छ?
अहिले बनेको सरकारलाई अब तपाईँले कुनै पनि दल पार्टीलाई चाहिँ भेदभाव नगरिकन आफ्नो दल पार्टीमा पनि त्यस्ता नेताहरू अपराधी छन्, भ्रष्टाचार छन्, आरोप लागेका छन् भने तपाईँको पार्टीका नेताहरूलाई चाहिँ कारवाही गर्नुको लागि चाहिँ खुट्टा नकमाउनुहोस्, किनभने भोलि जनताले नजिकबाट हेरेको छ। जसरी माओवादी एमाले काङ्ग्रेसलाई पाखा राख्यो, जनताले भनौँ न काम नगरेको हुनाले, भ्रष्टाचारलाई कारवाही नगरेको।